नमस्कार, राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा कम्युनिस्ट राजनीति 2006 सालमा स्थापना भयो र अहिले 76 वर्ष यात्रा पुरा गर्यो। यो अवधिमा 10 पटक कम्युनिस्ट नेता प्रधानमन्त्री भए। सर्वहारा वर्गको जीवन बदल्न राजनीति गरेका कम्युनिस्ट नेतृत्वले 47 साल यता 4010 दिन कार्यकारी प्रमुख भएर देश हाँक्ने मौका पाए। संयोग नै भन्नुपर्ला, अहिले पनि प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। संविधानमा समाजवाद लेखे पनि कुल जनसङ्ख्याको 25% नागरिक चरम गरिबीबाट छटपटाइरहेका छन्। प्राकृतिक र सांस्कृतिक रूपमा धनी देश नेपाल आज आर्थिक रूपमा दक्षिण एसियाको पहिलो र संसारभरबाट 17औं गरिब देश बन्न पुगेको छ। राजनीतिक दल र तिनका मूल नेता असफल सिद्ध भएका बेला देश र नागरिकको भविष्य कसरी बदल्न सकिन्छ? यिनै जिज्ञासा मेट्न आजको आरम्भमा निम्ति आएको छु वरिष्ठ कम्युनिस्ट नेता वामदेव गौतमलाई। सर, आरम्भमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
छु।
म संवादलाई कहाँबाट उठान गर्न चाहेँ भने तपाईँ मनमोहन र माधव कुमार नेपालकै पालामा उप महासचिव भइसकेको व्यक्ति, अझै नेकपामा शक्तिशाली उपाध्यक्ष हुनुहुन्थ्यो, तीन तीन पटक उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको नेतृत्व गरेको व्यक्ति, तपाईँलाई मान्छेले भन्ने गर्थे वामदेव गौतम फ्युचर पार्टीको अध्यक्ष हो र प्रधानमन्त्री हो। तर अहिले तपाईँ यसो हेर्दा कहीँ देखिनुहुन्न र मान्छेले सोध्छन् वामदेव अहिले कहाँ छन्, के गर्दैछन्, राष्ट्रिय सभामा त बोलिरहेका हुन्छन् भनेर सोध्छन्। खास मैले यहीँबाट उठान गरेँ, कहाँ हुनुहुन्छ आज तपाईँ?
राष्ट्रिय सभाभन्दा बाहिर छैन।
हुनुहुन्न?
हुनु छैन। मैले पहिले पार्टी यसरी विभाजित होला भनेर मैले सोचेकै थिइनँ। नेकपा विभाजित भयो, काँक्रो चिरे जस्तै चिरियो, दुई फ्याँक भयो। त्यस्तो हुन्छ भन्ने ठानेको भए त्यो एकता गराउनुको निम्ति म लाग्दैन थिएँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता गराउनुको निम्ति प्रयत्न पनि सबभन्दा लामो समय मैले गरेँ, मैले नै खतरा मोलेँ र आखिरमा कतिपय कामरेडहरू एकताको पक्षमा केपी हुनुहुन्थेन, तर मैले बहुमत यसरी सिर्जना गरेँ कि उहाँ बाध्य हुनुभयो र यसरी हामी एक ठाउँमा चाहिँ आयौँ। यो हाम्रो तर्फबाट चाहिँ एकताको निम्ति प्रयत्न गर्ने। अब नेकपा माओवादी केन्द्रको तर्फबाट प्रयत्न गर्ने त अरू साथीहरू छन्।
भनेको त्यो फुटको पीडाबाट तपाईँ अझै बाहिर निस्किन सक्नु भएको छैन?
होइन, फुटको पीडाबाट त बाहिर त ननिस्किने। त्यसपछि महाधिवेशनहरू भइसके, अलग अलग भइसके, फेरि मिल्ने जुट्ने आदि इत्यादि भइसके। म त्यो फुटको पीडाबाट चाहिँ ननिस्केर के सुखै छैन नि, म त आइसकेको छु।
तर अरू सबैले महाधिवेशन गरे, फेरि मिलेर सरकार बनाए, फेरि तिक्तता साधिरहेको अवस्था छ। तर उनीहरूले तपाईँलाई चाहिँ के भन्दछन् भने तपाईँको प्रधानमन्त्री हुने महत्त्वाकांक्षा छ, त्यो महत्त्वाकांक्षामा तपाईँले ओली विरुद्ध प्रचण्ड र प्रचण्ड विरुद्ध ओली प्रयोग गर्नुभयो, त्यस कारणले गर्दा पार्टी पनि फुट्यो र तपाईँ राजनीतिक कित्तामा आज घर न घाटको हुनुहुन्छ भनेर विश्लेषण गर्छन्। यो सत्य हो?
घर न घाटको भन्ने असत्य हो। म घाटमा पनि छु, म घरमा पनि छु, म स्वर्ग पनि जान्छु, म मर्तीमा पनि छु, धरतीमा छु अझै, तर म तयार भएको अवस्थामा छु। अहिले भर्खरै मैले कुनै पनि जिम्मेवारी चाहिँ पाएँ भने त्यो काम गर्न सक्छु, म त्यो अवस्थामा छु। जहाँसम्म प्रधानमन्त्रीको विषय हो, प्रधानमन्त्रीको विषय प्रचण्ड र केपी ओलीले नै उठाएको।
तपाईँलाई प्रधानमन्त्री बन्नु
प्रधानमन्त्री। अब यो कसरी चाहिँ सिर्जना भयो भने म 70 सालको निर्वाचनमा प्युठान र बर्दियाबाट दुईटा निर्वाचन क्षेत्रबाट म उठेँ, दुवै क्षेत्रबाट मैले जितेँ। त्यसबेला नै प्युठानमा भावी प्रधानमन्त्रीको उम्मेदवार भनेर प्रचार गरियो प्युठानमा।
गरियो कि तपाईँ आफैले गर्नुभयो?
गरिनँ, मैले गरिनँ, मैले रोक्ने खोजेँ, तर त्यो गरियो। त्यो सूर्यबहादुर थापा निर्वाचनको जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो, उहाँले नै यो प्रचार गर्नुभएको थियो।
के उद्देश्य थियो यसको पछाडि?
होइन, राम्रै उद्देश्य थियो, मैले नराम्रो ठान्दैन, मत धेरै प्राप्त गर्नको निम्ति थियो। म त्यस बेला नै उठिसकेको थियो मेरो, मलाई चाहिँ प्रधानमन्त्री उम्मेदवार भनेर भन्ने। 74को निर्वाचनमा उठ्यो त के बिग्रियो? म आवश्यकता पर्दाखेरि अरू कोही बन्ला, हाम्रो त म बन्ने त कुनै सम्भावना थिएन, किनकि हामीले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा सम्झौता गर्दाखेरि, पार्टी एकता गर्दाखेरि नै आधा समय कमरेड केपी ओली प्रधानमन्त्री, आधा समय कमरेड प्रचण्ड प्रधानमन्त्री हुने हाम्रो लिखित समझदारी छ। त्यो समझदारी गराउने, समझदारीलाई सहमत गर्ने, समझदारीको बौद्धिक क्षेत्रलाई समेत समर्थन गर्ने, त्यसलाई विकसित गर्न लाग्ने म व्यक्ति, म उहाँहरूलाई पन्छाएर चाहिँ प्रधानमन्त्री हुन्छु र। तर यो बहस मात्रै हो।
भनेको यो बाहिर भएको बहस मात्रै थियो त्यसो भए?
खास गरिकन यो पछिल्लो कालमा अनावश्यक रूपमा ऋषि धमला मलाई खोज्दै खोज्दै बर्दिया निर्वाचन क्षेत्रमा पुग्नुभयो र उहाँले यही कुरा विषय अरू अरू सोध्नुभयो, तर सबभन्दा बढी तपाईँ प्रधानमन्त्री हो नि भनेर। म प्रधानमन्त्री होइन, प्रधानमन्त्रीको उम्मेदवार होइन। अनि तपाईँ उम्मेदवार पनि बन्न सक्नुहुन्न। अनि साथीहरूले चाहनुभयो भने उम्मेदवार बन्न सक्छु, किनकि मेरो सँगै रहेका साथीहरू सबै प्रधानमन्त्री भइसक्नु भएको छ, म प्रधानमन्त्री भएको छैन। त्यस हिसाबले अरूले भन्न सक्छन्, मान्न सक्छन्, अबको प्रधानमन्त्री भनेर भन्ने हुनसक्छ भनेर मैले भने। किन चाहिँ म प्रधानमन्त्री उम्मेदवार होइन, अहिले पनि हो नि भनेर मैले भनेको त्यति सेन्टेन्स पक्रेर उहाँले भाइरल गरिदिनु भयो। र यसले केपीको पक्षको प्रधानमन्त्री केपी हुँदै हुनुहुन्थ्यो, अब केपी र प्रचण्ड
भनेको त्यसले शङ्का र उपशङ्काको निम्ति चाहिँ एउटा स्पेस दियो भन्ने हो।
पुरै पुरै शङ्का। यो ऋषि धमलाले मेरो जीवनमा सबभन्दा ठुलो नकारात्मक चाहिँ परिणाम निकाल्ने काम, त्यो पनि यसो नगर्नुहोस्, मलाई नै सोध्न त्यहाँ जान पर्ने। अनि त्यसपछि उहाँले पहिले नै बनी बनाऊ यसमा म प्रधानमन्त्रीको उम्मेदवार हुँ भनेर भन्ने पारेर त्यसपछि अनि आलोचना गर्ने, विरोध गर्नेहरूको पनि लाइन लागोस्, समर्थन लाइन लागोस् भनेर भने
त्यसो भए तपाईँ यो एउटा बिन्दुको कन्क्लुजनमा पुग्नु भएको छ कि एउटा अन्तर्वार्ता,
यो त ऋषि धमलाले मलाई प्रयोग गरेर जति ठुलो नोक्सानी चाहिँ मलाई चाहिँ गराउनु भयो मेरो जीवनमा, को जो अहिले पनि चाहिँ मानिसहरूले अनेक अनेक किसिमका कुराहरू काटिरहेका छन्, उहाँले त्यसो गर्न हुन्न थियो।
त्यसो भए यो बिन्दुमा आइपुग्नुको पछाडि त्यो अन्तर्वार्ताले धेरै ठुलो भूमिका खेल्यो भन्ने ठाउँमा हुनुहुन्छ तपाईँ।
धेरै धेरै भूमिका खेले।
अब तपाईँ यदि अवसर पाएर जिम्मेवारी पाएँ भने म जुनसुकै जिम्मेवारी लिएर काम गर्न तयार छु भनेर भनिरहँदा
म सक्षम छु भनेर भने हो।
ठिक छ, तपाईँ सक्षम हुनुहुन्छ, तर रोजाइमा त पर्नु भएको छैन। आजको दिनको कुरा गर्दैछु है मैले। हिजोको दिनलाई मैले सम्झाएँ भने केपी ओलीले विरोध गर्दा गर्दै पनि अथवा भनौँ एक ढङ्गको समझदारी नहुँदा नहुँदै पनि तपाईँ रोल्पामा पुगेर जनयुद्धको समयमा माओवादीसँग संवाद गर्न पुग्नु भएको थियो। नवौँ महाधिवेशनमा तपाईँले सहयोग गरेर केपी शर्मा ओली पार्टी अध्यक्ष हुनुभयो। तर यिनै प्रचण्ड र केपी ओलीको प्राथमिकतामा रोजाइमा तपाईँ किन हुनुहुन्न त त्यसो भए? आज किन रोज्दैनन्, किन छान्दैनन्?
म उहाँहरूभन्दा एक पाइला अगाडि बढ्छु। बौद्धिक क्षेत्रमा भन्नुहोस् कि शारीरिक क्षेत्रमा भन्नुहोस् कि निर्माणको क्षेत्रमा भन्नुहोस्, उत्पादनको क्षेत्रमा भन्नुहोस्, कुनै पनि ठाउँमा मलाई दिएको जिम्मेवारी उहाँहरूभन्दा अगाडि हुन्छु म, उहाँहरू पछाडि हुनुहुन्छ।
तर कार्यकारी भूमिकामा किन पछाडि पर्नुभयो त त्यसो भए?
त्यसो भएर मैले गुटबन्दी गर्दैन, मैले कुनै पनि व्यक्तिले गरेको असैद्धान्तिक विचारलाई समर्थन गर्दैन। मैले मार्क्सवादी दर्शनको आधारमा मात्रै हेर्छु, त्यस किसिमको चाहिँ विचार बनाएको छु। मैले जे पढेँ त्यही पढेँ, अरूले अरू अरू चिजहरू पढेर मैले त्यसलाई सँगसँगै पढ्दै पढ्दै यहाँ आएँ।
त्यही बोल्दै आएँ, त्यही भन्दै आएँ, त्यसैको सपना देख्दै आएँ। उहाँहरूको क्षमता पार्टी फुटाउनुहुन्छ आफूले, वामदेवले गर्दा पार्टी फुट्यो भनेर भन्नुहुन्छ। म नफुटाएर म फुटाउन हुन्न, म फुटाउँदैन। म 54 सालमा म आरोपित भएँ पार्टी विभाजन गर्ने भनेर, यद्यपि त्यसको पछाडि पनि नेतृत्वकै कमजोरी थियो, तर म यसपटक म सचेत रूपमा यो पार्टी फुटाउनेमा दुईवटा अध्यक्ष भएको छ, एउटा अध्यक्षले एउटा नेतृत्व गरेको छ, अर्को अध्यक्षले नेतृत्व गरेको छ, सभा गरेको छ, जुलुस गरेको छ, भन्नु नभन्नु भनेको छ। त्यस्तोमा म कुनै पनि हालतमा जान सक्दैन थिएँ, किनकि त्यो दुईवटा पार्टी मिलाउने पनि मैले नै हो, दुईवटा नेतालाई मिलाएको पनि मैले नै हो। र त्यस्तो विषयमा चाहिँ गएर केपीको सभाबाट प्रचण्डलाई, प्रचण्डको सभाबाट केपीलाई मैले त्यसरी भन्न सक्दै सक्दैन, आज पनि सक्दैन, जिन्दगीभरि पनि सक्दैन।
तर उहाँहरूको दलिल के छ भने त्यति बेलाको तपाईँहरूको सचिवालयको सङ्ख्या जुन थियो त्यसमा तपाईँ जतापट्टि ढल्कियो त्यतैको पल्ला भारी हुने अवस्था थियो, चरम विवादको अवस्थामा थियो। अब तपाईँले मिलाउन खोजे भनेर तपाईँ भन्दै हुनुहुन्छ, उहाँले एकका कुरा उता, उताका कुरा यता र आफू प्रधानमन्त्री हुने दाउ खेल्दा यो सबै परिस्थिति निर्माण भयो भन्ने उहाँहरूको दलिल छ त।
सबै गलत थियो। म बर्दियाबाट चुनाव लडेँ। सबभन्दा पहिले विषय के उठ्यो भने कुनै पनि हालतमा पराजित नहुनु पर्ने, दुई थरीले प्राप्त गरेको त्योभन्दा पहिलेको स्थानीय तहको निर्वाचनमा एमाले प्राप्त गरेको त्यो निर्वाचन क्षेत्रबाट 30,000 छ, माओवादीले प्राप्त गरेको 26,000 छ र 24,000 भन्दा थोरै नेपाली काङ्ग्रेसको छ। त्यो दुईटा चाहिँ पार्टीले प्राप्त गरेको मत जोड्दाखेरि जति चाहिँ भयो हुनुपर्ने हो त्यो भएन र 700ले म हार्न पर्यो। र मलाई होइन मूल्याङ्कन के छ ल छानबिन गर्नुहोस् भनेर नेकपा एकीकृत नहुँदै त्यो क्षेत्रको इन्चार्ज विष्णु पौडेल हुनुहुन्थ्यो, लुम्बिनीको इन्चार्ज विष्णु पौडेल हुनुहुन्थ्यो।
तपाईँले किन हारे भन्ने मूल्याङ्कन के छ तपाईँको? कसरी हार्नुभयो चुनाव?
विष्णु पौडेललाई मैले अनुरोध गरेँ र उहाँले दुई दुईवटा दुई पटक छानबिन समिति बनाएर पठाउनु भयो। उसले छानबिन गरेर लिएर आयो र त्यहाँको जिल्ला कमिटी पुरै बस्दै बसेन कहिले पनि, सचिवालय बैठक बस्यो पछि मूल्याङ्कन गर्नको निम्ति कि हामीले हार्नै नहुने हारियो, यसको पछाडि अन्तर्घात नै हो भनेर भन्यो। तर अन्तर्घात
जिल्ला तहको अन्तर्घात हो कि त्यो माथिल्लो शीर्ष तहको पार्टी शीर्ष नेतृत्वकै अन्तर्घात थियो?
भने जेसुकै होस्, सचिवालयले, जिल्ला कमिटीको सचिवालयले अहिले पनि गएर माइनट हेरे हुन्छ, त्यो लेखेको छ, अन्तर्घातबाट मात्रै हारिएको हो र यसको छानबिन गरेर गल्ती गर्ने माथि चाहिँ कारबाही गर्नुपर्छ भनेर भन्ने निर्णय गरेको छ।
ल यो ठिक छ। त्यस पछाडि पनि तपाईँले फेरि उपनिर्वाचन मार्फत काहीँ न काहीँबाट छिरेर आउने चाहना, त्यसपछि राष्ट्रिय सभामा जाने चाहना, त्यस पछाडि राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुने कानुनै चेन्ज गर्नुपर्छ भन्ने कुरा, ती बहसले तपाईँलाई बदनाम गरेन वामदेवलाई?
त्यो त्यसको निम्ति त मलाई उकासियो नि त, क्या बदनाम गरे। म राष्ट्रिय सभामा आउन नचाहने व्यक्ति, तपाईँ किन जानुहुन्न भनेर भन्दाखेरि त्यो विभेद प्रतिनिधि सभाभन्दा अधिकार नभएको र त्यहाँ जाने व्यक्ति राष्ट्रिय सभाको सदस्य सम्मानित हुँदैन, कहीँ पनि त्यहाँ सदनमा सम्मानित हुँदैन, किनकि त्यो नभए पनि हुने भए पनि हुने सभा हो, त्यो नभई नहुने सभा होइन हो। त्यसो भएर म जान्दैन, मेरो क्यारेक्टरले पनि मिल्दैन, म जाँदै जान्न भनेर मैले अडान लिएको मान्छे हो। त्यसो भएर अब त्यसो भइसकेपछि किन जानुहुन्न त भन्दा फरक छ, भिन्नता छ।
तर भइदियो के त?
राष्ट्रिय सभाले प्रधानमन्त्री निर्वाचित गर्न पाउँदैन, त्यसो भएर म जाँदैन। होइन, प्रधानमन्त्री निर्वाचित गर्न पाउने अधिकार चाहिँ राष्ट्रिय सभालाई दिउँ भनेर फेरि उहाँहरूले नै भन्नुभयो कसैले, अनि त्यसको निम्ति एउटा आयोग बनाउने भनेर भन्नुभयो। त्यस्तो किसिमको आयोग बनाउने भन्ने निर्णय पनि भयो।
ती सबै मैले प्रस्ताव गरे होइनन्। म त्यो राष्ट्रिय सभामा हुँदैन भनेर भन्दा किन चाहिँ हुँदैन तिमी भन्दा एक कारणले हुँदैन।
त्यसो भए
अनि त्यो भयो भने हुन्छ हौ भनेर भन्ने भयो। त्यो मलाई चाहिँ बदनाम गर्नको निम्ति उहाँहरूले अगाडि सारेको विषय हो त्यो।
तपाईँ आज यो दाबीका साथ भन्न सक्नुहुन्छ, कम्युनिस्ट राजनीति, कम्युनिस्ट मत र एकताको पक्षमा उभिँदा आफ्नो स्वार्थको निम्ति प्रचण्ड र ओलीले मलाई पटक पटक प्रयोग गरे भन्ने कुरा डिक्लेयर गर्न सक्नुहुन्छ?
यही भन्छु, केपीले पनि प्रयोग गर्नुभयो, प्रचण्डले पनि प्रयोग गर्नुभयो। प्रचण्ड अहिले पनि केही न केही वामदेवको निम्ति वामदेवलाई हेर्न पर्छ भनेर भन्ने ठाउँमा हुनुहुन्छ। केपी ओली कसरी सिद्ध्याउन पर्छ वामदेवलाई भनेर भन्ने ठाउँमा हुनुहुन्छ।
तपाईँ त्यो पार्टीको शक्तिशाली उपाध्यक्ष हुनुहुन्थ्यो तत्कालीन समयमा। त्यो पार्टी किन बन्यो, किन फुट्यो, यसका धेरै कुराहरू त आइरहेका छन्, तर चुरो कुरो त तपाईँलाई थाहा होला नि, फुट्यो चाहिँ किन?
फुट्यो किन भने सामान्य विषयले पार्टी एकता भयो, दुईटा अध्यक्ष बन्यो। दुईटा अध्यक्ष हुँदा पार्टी निर्वाचन आयोगमा दर्ता भएको पार्टीको विधानमा दुवैजनाले हस्ताक्षर गर्नुपर्ने, आज एकजनाले अध्यक्षता गरेपछि भोलि अर्कोले अध्यक्षता गर्ने, कहिले पनि अर्को किसिमले चाहिँ भेदभाव नगर्ने, यसरी चाहिँ हामीले बराबर बराबर बनाउने भनेर भन्ने गरेको थियो। तर त्यहाँ केपीको अगाडि बोल्न नसक्ने, पछाडि यो पनि भएन त्यो पनि भएन भनेर प्रचण्डजी भन्ने। केपीले सधैँभरि बैठक बालुवाटारमा बोलाउने, बालुवाटारमा गइसकेपछि म सिनियर व्यक्ति, म आफै उपस्थित छु, प्रधानमन्त्री हुँ, अब यस मैले त अध्यक्षता गर्नै पर्यो भनेर आफै अध्यक्षता गर्ने। अनि अरूले विषय उठाउँदाखेरि त अध्यक्षता गर्न दिनु पर्यो नि। मैले अध्यक्षता गरेदेखि उहाँ सदस्य बन्नुहुन्छ, उहाँ पनि अध्यक्ष हो नि। अनि अन्तिममा एउटा विषय छलफलै नगरिकन पार्टी विधानमा समावेश भयो, संयुक्त अध्यक्षता, जसले गरे पनि दुवैजनाले गरेको हुने एकजनाले अध्यक्षता गरे पनि दुवैजनाले गरेको हुने भन्ने त्यस्तो किसिमको संयुक्त अध्यक्षताको अवधारणा उहाँहरूले विकास गर्नुभयो।
भन्ने निर्णयमा पुग्यो,
तर त्यो छलफल गरेर विकास गरेको होइन, उहाँहरूले एक्लै चाहिँ एक दुईजना बसेर गर्नुभयो। हो, त्यस्तो चाहिँ अवस्थामा हामीले, म सहितका केही साथीहरूले बाहिरबाट हेर्दा केपीको अगाडि प्रचण्डजी ज्यादै ज्यादै दबिरहनु भएको छ र कुनै पनि बेला उहाँले पार्टी विभाजन गर्न सक्नुहुन्छ, फुट्न सक्नुहुन्छ, बस्न सक्नुहुन्न भन्ने डरले एक किसिमको चाहिँ त्रास भयो। त्यसकारण उहाँलाई कमरेड प्रचण्डको पदको अध्यक्षको अगाडि कार्यकारी थप्ने, कमरेड केपीको त्यसै एक नम्बरमा हुँदै हुनुहुन्छ, उहाँले सरकार सञ्चालन गर्नुहुन्छ, प्रचण्डले पार्टी सञ्चालन गर्नुहुन्छ, यसो गरौँ भनेर सल्लाह गऱ्यौँ म, विष्णु पौडेल र अरू एक दुईजना भएर। र यो हामीले सल्लाह गरेका छौँ नभनिकनै विष्णु पौडेलले केपीसित भन्नुभयो। केपीले एक दिन सचिवालयको बैठकमा अचानक ल अब पार्टी सञ्चालनमा कमरेड प्रचण्ड केन्द्रित हुने, म सरकार सञ्चालनमा केन्द्रित हुने गरी कार्यविभाजन मानौँ हामीले, र त्यसो गर्नको निम्ति तपाईँ कमरेड प्रचण्ड आजदेखि कार्यकारी अधिकार सहितको अध्यक्ष तपाईँ हुने, तपाईँको पदको अगाडि कार्यकारी राख्ने भयो, ल माइनेट गर्नुहोस् भनेर भन्नुभयो। माइनेट लेख्नुभयो महासचिव विष्णु पौडेलले। त्यत्तिकैमा प्रचण्ड भावुक हुनुभयो, प्रधानमन्त्री दुईपल्ट भइसकेको छु, मलाई म यसो भन्नुभयो, यो प्रचण्ड प्रधानमन्त्री भएर प्रचण्ड भएको होइन, प्रचण्ड प्रधानमन्त्री नहुँदै प्रचण्ड हो, मलाई प्रधानमन्त्री बन्न पर्दैन, अब तपाईँ 5 वर्ष प्रधानमन्त्री बन्नुहोस्। त्यो बोलिसकेकै छैन केपीले, ल महासचिव माइनेट लेखिहाल्नुहोस् भनेर भन्नुभयो। हामीले त्यस बेला तुरुन्तै माइनेट लेखिहाल्ने गरिँदैन थियो, अनि के विष्णुले तुरुन्तै लेखिहाल्नुभयो।
लेख्नुभयो।
गयो। 5 दिन 6 दिनपछि उहाँले मलाई बोलाउनु भयो, ठुलो गल्ती भयो कामरेड, प्रचण्डले मलाई भन्नुभयो गल्ती भयो, छोड्न नहुने भनेर भन्नुभयो।
भनेको प्रचण्डले तपाईँलाई बोलाएर ठुलो गल्ती भयो भन्नुभयो।
छोड्न नहुने थियो, ज्यादै ठुलो ब्लन्डरै गर्नुभयो। यो तपाईँलाई सधैँभरि यो पार्टी एकता हुने नहुने, रहने नरहने आदि इत्यादि यो सबै यसरी चाहिँ निर्धारण गर्छ। यति ठुलो चाहिँ गल्ती गर्नुभयो तपाईँले, अब यसमा त म तपाईँसित बोल्न पनि चाहन्न भनेर मैले धेरै तितो चाहिँ उहाँलाई चाहिँ व्यक्त गरेँ। र त्यो कसरी प्राप्त गर्ने भनेर भन्नेमा लाग्नुभयो। अनि त्यसलाई माधवले, झलनाथले, नारायण काजीले, अरू साथीहरूले साथ दिन लाग्नुभयो र म पनि उहाँकै साथमा थिएँ।
ए, त्यसरी विवादको टकराव त्यहाँबाट आरम्भ भयो।
त्यो बढिरहेको थियो। अनि पछि गइसकेपछि पार्टी विभाजनै गर्ने भन्ने ठाउँमा यो टिम चाहिँ पुग्यो। पुगिसकेपछि मैले कान समाते गल्ती गरेँ, यो यसरी चाहिँ म एउटा सचिवालयभित्र टिम बनेर त्यतातिर चाहिँ म पस्न नहुने, मैले पार्टी मिलाउनुको निम्ति नै नेताहरूलाई मिलाउनु निम्ति लागिरहन पर्ने ठाउँमा म गर्न हुन्न भन्दा भन्दै भन्दा भन्दै चाहिँ फसेँ। अब म चाहिँ जाँदैन भनेर म अलग भएँ।
सर, अब मैले एक वाक्य उत्तरको अपेक्षा राखेँ।
त्यो
यो अवस्थामा केपीलाई म 5 वर्ष प्रधानमन्त्री स्वीकार गर्न तयार छु, म कार्यकारी भएर अगाडि बढ्छु भनेर स्वीकार गरेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उनी तयार चाहिँ किन भएछन् र 5 दिन पछाडि फेरि मैले धेरै ठुलो गल्ती गरेँ भनेर अरू नेतालाई जुटाएर रिभर्स स्विचतर्फ आउने चाहिँ तपाईँको यात्रा चाहिँ किन तय गरेछन्, बुझ्न भ्याउनु भएको छ?
मैले उहाँले जे गर्नुभयो त्यो ब्लन्डर गर्नुभयो। भाइ बहिनी भएको भए मैले गालामा पिटेर चाहिँ सुरु गर्थेँ सच्याउने काम। ठुल्ठुला नेताहरूलाई त्यसो गर्न पनि भएन।
अध्यक्षलाई पिट्नु मिलेन।
त्यो त आधा आधा कार्यकाल प्रधानमन्त्री भनेर भन्ने त पार्टी एकताको मूल आधार हो।
त्यसो भए सर, हामीले यसलाई सारमा बुझ्दा त पुष्पकमल दाहाल प्रचण्डको भावनात्मक त्रुटिका कारणले गर्दा यो छिन्नभिन्नको अवस्थामा पुगेको रहेछ, होइन त?
भावनात्मक हो पुग्यो उहाँको भावनात्मक त्रुटि, त्यसलाई आफ्नो शक्तिशाली चाहिँ हुनको निम्ति प्रयोग गर्ने केपी ओलीको दाउ। यी दुइटै मध्ये उहाँले सबै छोडे भनेर भन्दा बित्तिकै उहाँले चाहिँ केपीले भन्न पर्थ्यो नि त, यसो हुन्न, हाम्रो सहमति भइसकेको छ, त्यो सहमति हाम्रो पार्टी एकताको सहमति हो, तपाईँ आधा कार्यकाल तपाईँ नै हो प्रधानमन्त्री, आधा कार्यकाल म हो प्रधानमन्त्री, यसो नगरौँ भन्न सक्नु पर्थ्यो। मलाई लाग्यो त्यो मलाई चाहिँ बार बार प्रचण्डको निम्ति माओवादीले साथ दिएछ भनेर भनिरहेका बेलामा मलाई चाहिँ लाग्यो उकुस मुकुस भयो, ल गल्ती भयो भनेर भन्ने म लागिरहेको छ। तर बोल्न म पनि सकिनँ र मलाई लाग्छ कि म बोल्नु पर्थ्यो, मैले त्यसलाई चाहिँ त्यो हुन दिनु हुन्थेन, त्यो निर्णय कुनै पनि हालतमा हुँदैन हुन्थेन भनेर भन्ने मलाई अहिले लागेको छ। किन म बोल्न सक्थेँ, मैले भन्न सक्थेँ, तर त्यस बेला म पनि दबेँ।
अब यो त्यसरी तिक्तता, त्यस पछाडि हिलो छ्यापाछ्याप, असाध्यै तल्लो तहको गाली बेइज्जतीसम्मको अवस्थामा पुग्नुभयो ओली र प्रचण्ड, र सरकार बनाउन पुग्नुभयो नेपाली कङ्ग्रेसका सभापतिसँग मिलेर चुनावी गठबन्धन।
होइन, त्यति पनि होइन नि त। प्रचण्डले त कतिसम्म चाहिँ गर्नुभयो भने नेकपाको नेता अध्यक्ष छँदाछँदै नेपाली काङ्ग्रेसको सभापतिसित गएर सम्झौता गर्नुभयो। प्रचण्ड आफ्नै प्रधानमन्त्री, अर्को अध्यक्ष प्रधानमन्त्री छ, त्यो प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राखेर प्रधानमन्त्रीबाट हटाउने र प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई ल्याउने, त्यसपछि शेरबहादुर देउवा पहिला प्रधानमन्त्री अनि पछि आफू प्रधानमन्त्री हुने सम्झौता गर्नुभयो।
त्यो तिक्ततापछि फेरि दुई पटकसम्म माओवादी र एमाले किन मिले, फेरि किन फुटे? तपाईँ त पाको हुनुहुन्छ नि, बुझ्नु भएको छ।
भनेर यो होइन, त्यो होइन, सत्ता स्वार्थ उहाँहरूले देख्नुभयो। प्रचण्डले यो संसारमा कहीँ पनि गएर मैले ठिक गरेको भनेर भन्ने पुष्टि गर्न सक्नुहुन्न। उहाँले चाहिँ त्यस्ता किसिमका लजिक केही पनि दिन सक्नुहुन्न।
उहाँ यस्तो किसिमको चाहिँ स्थितिमा चाहिँ उहाँले आफूलाई पुर्याउनु भयो कि सोच्ने, बुझ्ने, विचार गर्ने, सही गलत, सत्य असत्य यो के भनेर भन्ने कसैले सोध्यो भने त्यो जवाफ दिन नसक्ने गरी आफू चाहिँ फस्नु बसेको छ।
भनेको उहाँको अस्थिरता र अवसरवाद चरित्रकै कारणले गर्दा कङ्ग्रेस र एमाले मिलेर सरकार बनेको हो त्यसो भए, वा अरू कारण छ?
मैले त्यस्तो देख्दैन। पछि प्रधानमन्त्री बनाउन पनि तयार हुनुभयो केपी, दुईपटक प्रधानमन्त्री बनाउन तयार हुनुभयो। त्यस्तो तयार हुने कमरेड केपी ओलीले त्यस बेलै आउनुहोस् तपाईँ प्रधानमन्त्री बनी, काङ्ग्रेसको समर्थनमा चाहिँ बन्ने हो, हाम्रै समर्थन, हामी आफै तपाईँलाई बनाइहाल्छौँ, तपाईँलाई प्रधानमन्त्री चाहिएको होइन भनेर त्यस बेला चाहिँ भन्न सक्नु पर्थ्यो नि। उहाँको कहिले पनि विवेक नआउने हुन्छ, उहाँले त त्यो सबै मैले सही सोचिरहेको हुन्छु भनेर भन्नुहुन्छ, त्यो भन्न सक्नु पर्थ्यो उहाँले। त्यसै बेला प्रधानमन्त्री तपाईँले खोजेको प्रधानमन्त्री हो, प्रधानमन्त्री यहीँ बसेर चाहिँ हुन्छ, म छोडिदिन्छु, ल आउनुहोस्, राजीनामा गरेर उहाँलाई प्रधानमन्त्री बनाइदिए भए के हुन्थ्यो?
अझै तपाईँलाई म एउटा प्रसङ्ग स्मरण गराएर एउटा संवाद जोड्न चाहन्छु। संविधान निर्माण गर्ने समयमा पनि नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार थियो। तपाईँ उपप्रधानमन्त्री सहित गृहमन्त्री हुनुहुन्थ्यो। अहिले संविधान जारी भएको 9 वर्षपछि स्थिरता, निराशा चिर्ने र संविधान संशोधन गर्ने भनेर प्रचण्डलाई सत्ताबाट बाहिर निकालेर कङ्ग्रेस र एमालेको सरकार बनेको छ। ओलीले त्यो सरकारको नेतृत्व गर्नुभएको छ। यो सरकारलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
मैले यो सरकारलाई सरकारको रूपमै हेर्नुपर्छ, होइन सरकार हो, तर यसमा अहिले पनि स्पष्टता छैन।
स्पष्ट त त्यो 7 बुँदेमा लेखेका छन् नि, संविधान संशोधन गर्ने
छैन, त्यो सात बुँदे सहमति पत्र हुँदै होइन, त्यो नक्कली हो।
होइन।
त्यसको निम्ति पनि चाहिँ त्यो 7 दिन 8 दिन 9-10 दिनसम्म चाहिँ लुकाएर राख्नुपर्छ त्यो विषय। यदि 2 वर्षसम्म फलानु हुने, त्यसपछि फलानु हुने, अनि त्यसपछि यो बिचमा यस्तो काम गर्ने यस्तो काम गर्ने भनेर भन्ने विषय नेपाली जनतालाई झुक्क्यो नि। त्यस्तो पनि हुन्छ। नेताले राष्ट्रले काम गर्न पर्ने, सिङ्गो जनता संलग्न हुनुपर्ने विषयमा, संविधान संशोधन गर्ने विषयमा लुकाएर राखेर चाहिँ अनि एउटा काम चाहिँ गरिहाल्ने त्यस्तो हुन्छ र?
यो उनीहरूले संविधान
त्यसो भएर यो होइन, योभन्दा अर्कै कुनै कारण छ जो अहिले पनि उहाँहरूले राख्नु भएको छैन।
भन्न सक्नुहुन्छ के हामी आशंका गर्न सक्ने के हो, खास के चाहन्छन् जस्तो देखिन्छ उनीहरू?
सकिन्छ। यी जम्मैमा त्रुटिपूर्ण छ। उहाँहरूले जे गर्छु भनेर भन्नुभएको छ ती त चल्ते चलाते चाहिँ सहमति गरे, हामी सहमति यसरी गरौँ है भनेर भन्ने विषय छन्।
सत्ताबाट निस्केका प्रधानमन्त्रीको आक्षेप के छ भने, मैले बाहिर गरेको कुरा भन्दै छैन, तपाईँलाई उहाँले सदनमै विश्वासको मत लिँदा भन्नुभएको छ कि यो सरकार कसले बनायो, कसरी बन्यो भन्न पो बाहिर भएको छैन, कसले बनाइदियो भनेर एउटा आशंका गर्नुभएको छ। अर्को कुरा, त्यो 7 बुँदेमा संविधान संशोधन गर्न भनेर पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा एउटा समिति बनाउने भन्ने कुरा पहिल्यै सरकार बन्नभन्दा पहिला डिसाइड गरिएको छ भने खास यसमा गर्ने आशंका चाहिँ के हो?
जम्मा यति भन्न चाहन्छु कि कम्युनिस्ट पार्टी, अर्को नेपाली काङ्ग्रेस, दुईटा ठुला पार्टी, दुईटा मात्रै मिलेर पनि सरकार चलाउन सक्छन् र उहाँहरूले 2/3 भन्दा धेरै शक्ति जम्मा गर्नुभएको छ। त्यो संविधान संशोधन गर्न भनेर चाहिँ ल्याउनु भएको छ। यिनी जम्मै एउटा कालसम्म लुकाएर राख्न पर्ने जरुरी थिएन। त्यस बेला उहाँहरूले त्यो मौखिक रूपमा गर्नुभएको थियो अथवा अरू कुनै कारणहरू थियो, त्यस्तो देख्छु म। त्यस्तो मेरो चाहिँ शङ्का चाहिँ उत्पन्न हुन्छ कि अरू नै केही थियो अनि पछि उहाँहरूले मिल्याउने यसरी यसरी मिलाउँ भनेर विश्वास मत लिँदाखेरि उहाँहरूले त्यो समझदारी चाहिँ गर्नुभयो र बाहिर ल्याउनु भयो।
तत्कालीन प्रधानमन्त्रीको आशंका भ्रष्टाचारमा का कारणले गर्दा हाम्रो सरकार ढालियो भन्ने उहाँको दलिल छ।
र तर दुईटा त्यो पनि हुनसक्छ।
वा तपाईँ त पार्टी सरकार जताततै एउटा अनुभव हासिल गरेको व्यक्ति हुनुहुन्छ, तपाईँले त अझै निकट पुगेर आशंका र त्यो के हो भन्ने कुरा ठम्म्याउन सक्नुहुन्छ होला नि।
सक्दैन, मैले सक्दैन। मलाई लागेका कतिपय विषयहरू छन्, मैले भन्दैन अहिले। मलाई के खाँचो भन्नुपर्ने, जसले भन्नुपर्ने उसले नभन्ने, अनि जताततैबाट घोक्री आएर चाहिँ निकालेको मान्छेले बोल्दै हिँड्नुपर्ने
कि त्यस्तो हो कि तपाईँलाई फेरि प्रचण्डसँग मिल्न जानुपर्छ कि ओलीसँग मिल्न जानुपर्छ, त्यस कारणले गर्दाखेरि सन्तुलन राख्नुपर्छ भनेर बोल्दै हुनुहुन्छ यो?
होइन। म होइन होइन, म त्यसरी पनि बोल्नुपर्छ। म कतै पनि छैन, सबैसित मैले मित्रता गर्नुपर्छ। तर त्यसो हुँदाखेरि पनि कमी भएका कमीहरू बारेमा बताउनुपर्छ। दुईटा पार्टी जो मिल्न हुन्न त्यो नेपालको संविधानको आधारमा, संविधानको मर्म त्यसको आधारमा जाँदा संविधानले भनेको चाहिँ व्यवस्था कि सकेसम्म एउटा पार्टीको सरकार बनोस्, नभए दुईटा चाहिँ अथवा दुईभन्दा बढी मिलेर बनोस्। त्यो छैन भने लार्जेस्ट जुन छ त्यसैले चाहिँ काम चलाओस्। लार्जेस्ट छ
त्यो नेपाली काङ्ग्रेस हो।
नेपाली काङ्ग्रेस छ, तर त्यो नेपाली काङ्ग्रेसले अर्कोलाई बोकेर हिँडेको छ र संविधानको त्यो अवस्थालाई आउन नदिने, त्यो अवस्था सिर्जना हुन नदिने, अनि यस्ता व्यक्तिहरू संवैधानिक व्यवस्थामा चाहिँ यिनीहरू चाहिँ ठिक छन्।
त्यसो भए
त्यसो भएर जसरी संविधान मिच्ने भनेको त धेरै हिसाबले हुन्छ नि, सबै तारतम्य मिलाएर अनि संविधानको जो भावना हो त्यो संविधानको भावना, संविधानको मर्म, संविधानको अर्थ, संविधानको परिभाषा सबै कुल्चिएर चाहिँ जाने, जे पनि गर्न सक्ने
अब उनीहरूले त्यही संविधान संशोधन गर्नको निम्ति हामी सरकारमा आएको हो भन्ने कुरा दाबी गरेका छन् र पार्टीभित्र पनि यो विषयमा ठोस छलफल भएको छैन, एकरूपता पनि छैन र 90% सांसदले अथवा प्रतिनिधि सभा सदस्यले अनुमोदन गरेको यो संविधान संशोधन हुन्छ।
होइन। त्यसको आएका अहिले जे ल्याउनु भएको छ संशोधन त हुन्छ। अब त्यो संशोधन कतिले बनाए, कतिले समर्थन गरे, 1 करोडले समर्थन गरे, हाम्रो त 3 करोडले समर्थन गरे यसमा। किनकि कसैले पनि मतदान गर्दाखेरि कति कति भोट मात्रै चाहिँ परेको छ विरुद्धमा, नत्र भने एउटा कि दुईवटा कति परेको छ, अरू सबै एकातिर छ। र त्यसपछिको त्यो प्रवाह चाहिँ गएको छ, जब सबैले समर्थन गरेको छ, यस्तो किसिमको समर्थन भएको संविधान हो। र त्यो संविधान भएको हुनाले भावना बग्न जरुरी छैन। संविधान, संसारका संविधान संशोधन हुन्छन्, संशोधन नहुने भनेर भनेको बेलायत हो, किनकि त्यहाँ चाहिँ संविधानै छैन। त्यसो भएर संविधान संशोधन हो भने त्यहाँ संविधान भएको त्यहाँ पनि हुन्थ्यो। र त्यसो भएर संविधान भए संविधानिक व्यवस्था अनुसार नै संशोधन हुन्छ, चाँडै पनि हुन्छ, ढिलो पनि हुन्छ, आवश्यकता परेपछि संविधान संशोधन हुन्छ।
तर
यो मैले भनिरहनु पर्दैन। संविधान बनाउने संविधानविदहरू यति धेरै छन्, सबै छन्, सबैले जानेको कुरा हो, भनेको हो। यही संविधानमा संविधानको एउटा धारा छ, संशोधन गर्न मिल्छ भनेर भनेको छ, संविधान संशोधन हुन्छ। र विषयवस्तु जे उठाइएको छ त्यो प्रतिगामी छ।
हो, मेरो पनि प्रश्न त्यही हो।
किनभने हामीले
हो, ती विषयहरू संशोधन हुन्छन् कि हुन्न? निर्वाचन प्रणाली, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, ती विषय के हुन्छ?
होइन, त्यो सुन्नुहोस् न, तिनी हेर्दैन मैले, ती चाहिँ के गर्ने हुन् त्यतातिर यिनीहरू गएको छैनन्। अहिले भनिरहेको त समानुपातिक प्रणाली हटाउने भनेर भन्ने छ। समानुपातिक प्रणालीभित्रबाट हामीले 33% महिलालाई चाहिँ समेट्न सकेका छौँ, दलितलाई समेट्न सकेका छौँ, जनजातिलाई समेट्न सकेका छौँ, अन्य जो आवश्यकता के छ त्यसलाई समेट्न सकेका छौँ, विज्ञहरूलाई ल्याउनको निम्ति समेट्न सकेका छौँ। यति धेरै क्षेत्रहरू छन् जसलाई हामीले सबै समेट्छौँ र त्यो सबै निकालेर फालिदिएपछि र हामीले नेपालको संविधान निर्माण गर्दाखेरि जुन चरित्रको संविधान निर्माण गरेका थियौँ, एउटा चरित्र एउटा अति अति महत्त्वपूर्ण पक्ष हो संविधान, त्यो कोल्याप्स हुन्छ। र यस्तो किसिमको काम जनतालाई अधिकार सम्पन्न बनाउनको निम्ति जुन प्रावधान हामीले राखेका छौँ त्यो प्रावधान नै संशोधन गर्ने र जाने, अनि त्यसपछि दुई दलीय चाहिँ व्यवस्थामा पुर्याउने। यो संसारमा दुई दलीय व्यवस्था भएको उहाँहरूले एउटा देश बताइदिनुहोस् त,
भनेको यो सम्भव छैन नेपालमा पनि उहाँहरूको चाहना।
कसरी दुई दलीय व्यवस्था अमेरिकामा छ भने हो। अमेरिकामा कम्युनिस्ट पार्टी मात्रै कतिवटा छन्, अरू चाहिँ पार्टीहरू पनि चाहिँ राष्ट्रपति बनाउनु पो सकिरहेका छैनन् त। बेलायतमा दुई दलीय छ, तर चुनाव लड्दाखेरि दुई दलीय, अहिले त तेस्रो पनि आइसक्यो, त्यो पनि बेलायतमा चाहिँ तिनवटा देखिन्छ, दुई दलीय छैन।
व्यवहारमा देख्दा दुईटा देखिया छ।
अरू देशहरूमा पनि दुई दलीय देखिन्छ, तर कुनै पनि देशमा दुई दलीय छैन। यहाँ दुई दलीय बनाउने अवस्थामा दुई दलीय कसरी बनाउने भने थ्रेस होल्ड धेरै राख्ने, 10% थ्रेस होल्ड राख्ने, कसरी पनि ल्याउन सक्दैनन्। हामी दुईवटा पार्टी काङ्ग्रेस र एमाले मात्रै थ्रेस होल्ड ल्याउँछन्, अनि सबै मिल्यो भनेदेखि चाहिँ उनीहरूको थ्रेस होल्ड नहुने, उही अरू जम्मैको थ्रेस होल्ड हुने हो नि त, किनकि यो प्रतिगामी छ।
त्यसो भए यो सङ्घीयताको विषयमा पनि उनीहरूले केही कुराहरू खोलेका छन्, तपाईँ यसलाई कसरी हेरिरहनु भएको छ?
अनि संहिता सम्बन्ध मैले उनीहरूले के के छ संहिताको सम्बन्धमा मलाई थाहा छैन, थाहै नभइकन जान हुँदैन। हामी बहुराष्ट्रिय र बहुराज्य अवस्थाको सङ्घीयताको अवधारणामा हामी गएका छौँ, त्यो गलत हो। हाम्रो देश एउटा राष्ट्र र एउटा मात्र राज्य भएको देश हो। एउटा मात्र राष्ट्र र एउटा मात्र राज्य भएको देशमा सङ्घीयतामा गएका छन् संसारमा, तर त्यो सङ्घीयता विकेन्द्रीकरणको आधारमा हुन्छ, राज्य छुट्याएर हुँदैन। हाम्रो राज्य छुट्याएर
अहिले नेपालमा जुन खाले सङ्घीयताको हामीले अभ्यास गरिरहेका छौँ त्यो गलत छ, व्यवहारिक छैन र परिणाम दिन सक्दैन भन्ने तपाईँको निष्कर्ष हो।
गलत छ। हो,
तर हिजोको दिनमा त एमाले भित्र सङ्घीयतामा जानुपर्छ भनेर सबभन्दा छिटो वकालत गर्ने त तपाईँ नै होइन, वामदेव गौतम होइन।
होइन होइन, म होइन, अरू हो, तर मैले चाहिँ समर्थन गरेँ। अरू केपीले भन्दा पहिले समर्थन गरेँ, त्यति हो।
त्यसो भए तपाईँले देखेको नेपालको सङ्घीयताको समस्या चाहिँ कहाँ कहाँ हो?
मैले अघि भर्खर भरे नि त, हामीले बढी चाहिँ जति अध्ययन गर्नुपर्ने हो त्यो अध्ययन गरेनौँ। अध्ययन स्थलगत अध्ययन पनि गर्न पर्थ्यो। हाम्रो देशको अवस्था के हो भन्दा हामी बहुराज्य भएको देशका हौँ, बहुराष्ट्र भएको देशका हौँ कि एउटा राज्य एउटा राष्ट्र चाहिँ भएको देशका हौँ। हामी एउटा राष्ट्र र एउटा राज्य भएको देशमा विकेन्द्रीकरणको आधारमा सङ्घीयता हुन्छ। यस्तै प्रदेश हुनसक्छ, पालिका हुनसक्छ, यसरी छुट्याउने उनीहरूले छुट्टै स्वशासन दिन सकिन्छ, उनीहरूले त्यो अनुभव गर्न सक्छन्, त्यहाँ पनि संसद बनाउन सकिन्छ, तर केन्द्रले दिएको अधिकारबाट, संविधानले दिएको अधिकारबाट बनाउन सकिन्छ। अहिले हामी बहुराज्यमा गएका छौँ, बहुराष्ट्रमा गएका छौँ। बहुराज्य र बहुराष्ट्रमा गएपछि त्यसरी मान्यता दिएको पछि यदि उनीहरूले त्यहाँको संसदले 2/3 बहुमतले हामी नेपालबाट छुट्टिन चाहन्छौँ भन्दाखेरि
त्यो खतरा देख्नुहुन्छ तपाईँ नेपालको यो सङ्घीयताबाट?
देख्छ छ, त्यो अधिकार छ।
देख्नुहुन्छ?
उनीहरूले बहुराज्य अवस्थामा बहुराष्ट्रिय अवस्थामा चाहिँ सबै जो हामीले अधिकार पाएको छैनौँ भनेर भनिरहेका छन्, त्यो चाहिँ अधिकार प्राप्त गऱ्यो भने संयुक्त राष्ट्रसङ्घमा गएर निवेदन दिँदा बित्तिकै हामी स्वतन्त्र हुन्छौँ भन्दा उनीहरूले मान्यता पाउँछन्।
त्यति जोखिमपूर्ण छ नेपालको संविधान।
छ।
तर यस्तो संवेदनशील विषय, देश नै टुक्रिन सक्ने खतरा बोकेको सङ्घीयतामा यो गलत छ, त्रुटिपूर्ण छ भनेर तपाईँहरूले यसलाई सुधार्नको निम्ति नेतृत्व किन गरिरहनु भएको छैन, वकालत किन गरिरहनु भएको छैन? यो त विखण्डनसम्मको खतरा देखियो नि। त्यसो भए त तपाईँकै कुरालाई मैले लिने हो भने त।
मैले यो त मैले लेख्ने हो, मेरो सानो एउटा पार्टी छ, त्यहाँ मैले दस्तावेज राख्ने हो। हामी सबै क्लियर छौँ। हामी मेरो पार्टीमा अहिले पनि 1,500-2 हजार मानिसहरू नेपाली जनता होलान्। हामी क्लियर छौँ। नेपालको सङ्घीयता गलत प्रक्रियाबाट सुरु हो र गलत आधारमा चाहिँ हामीले चाहिँ विकास गऱ्यौँ। एउटा राज्य एउटा राष्ट्र भएको सङ्घीयतामा जाँदैन, जानै पर्यो भने विकेन्द्रीकरण।
त्यसो भए यो अहिलेको सरकारले यो सङ्घीयता फाल्ने भन्ने कुरालाई अनुमोदन गर्यो भने तपाईँहरूले समर्थन गर्नुहुन्छ?
सङ्घीयता विकेन्द्रीकरणको आधारमा संहिता चाहिन्छ। त्यो नगर्इकन संहिता मात्रै, संहिता सबै सिद्ध्याउने, विकेन्द्रीकरण, अधिकारको विकेन्द्रीकरण केही पनि नगर्ने भने त
त्यो विकेन्द्रीकरण हुनको निम्ति त प्रदेश सरकार नभए पनि विकेन्द्रीकरण हुन सक्छ त।
प्रदेशै नभएपछि केमा विकेन्द्रीकरण हुन्छ?
स्थानीय तह वडा पालिकामा गर्न सकिन्न भनेको प्रदेश चाहिँ चाहिन्छ नै।
सकिन्न। अञ्चल किन बन्यो?
त्यो विकेन्द्रीकरणकै निम्ति गरेको।
संरचना त चाहिने रहेछ नि त काम गर्नु, प्रशासन गर्नको निम्ति, विकास गर्नको निम्ति, जनतालाई सुशिक्षित गर्नको निम्ति, सङ्गठित गर्नको निम्ति एउटा मात्रै भएर नहुने रहेछ। त्यसपछि अञ्चल चाहियो, त्यो अञ्चलले पनि भएन, अञ्चलभन्दा माथि फेरि चाहिँ अर्को विकास क्षेत्र चाहियो, त्योभन्दा तल जिल्ला चाहियो।
जिल्ला चाहियो।
किन चाहियो? किन बनाउनु पऱ्यो? एउटै बनाइदिए भइहाल्यो नि।
अब के गर्ने त?
हो, त्यसो भएर सुन्नुहोस् न, हो त्यसो भएर यो जुन नयाँ संरचना बनेको छ त्यो नयाँ संरचनालाई कायम राख्नुपर्छ। गल्ती हुन्छ, बनिसक्यो, तर त्यहाँ चाहिँ प्रष्ट जनतालाई चाहिँ भन्नु पर्यो यो विकेन्द्रीकरणको आधारमा बनेको हो, यो स्वतन्त्र हुन सक्दैन भनेर भन्नु पर्यो। त्यसो भएर पहिले आवश्यकताले नै अनेक पटक यो कहिले कुन संरचना, कहिले के संरचना, कहिले के संरचना बनाएको छ। हो, हामीले अहिले जे बनाएका छौँ त्यसको आधार बहुराष्ट्र र बहुराज्य होइन।
त्यसो भए कङ्ग्रेस एमाले यो खतरालाई टार्छन्, मोचन गर्छन्, समाधान दिन्छन्?
के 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 दिन्छन्, यो सबै सुहा पार्छन्, आगो लगाउँछन्, के गर्छन्, त्यो त मैले केही भन्न सक्दैन अहिले।
यसलाई आशंका गर्ने अथवा सम्भावना खोज्ने ठाउँ तपाईँले देख्नुहुन्न।
होइन, मैले अहिले जे जे देखेको छु उहाँहरूले त्यो यो देख्नु भएको छैन।
अब अहिले त मान्छेहरूले के भन्न थाले भने संविधान आइसकेपछि जनताले, जनप्रतिनिधिले 7 दशकदेखिको आफैले आफ्ना प्रतिनिधि मार्फत संविधान लेख्ने र त्यो लेखेपछि देश विकास, समृद्धि, सुशासन सबै आउँछ भन्ने एउटा अभिलाषा थियो। त्यो संविधान जारी भएको र कार्यान्वयनमा आएको पनि 9 वर्ष पुरा भयो। तर अहिले मुलुकको आर्थिक अवस्था हेर्ने हो भने संसारको 17औं गरिब देश हो नेपाल र दक्षिण एसियाको सबैभन्दा गरिब देश हो। के भन्न थाले भने यति निराशाबाट मान्छेले के भन्न थाले भने बरु राजा हुँदा नै देश ठिक रहेछ।
हामीभन्दा गरिब एउटा छ अफगानिस्तान।
मान्छेले के भन्न थाले भने बरु राजा हुँदा पो ठिक थियो त, के भइरहेको छ भन्ने आशंका, चिन्ता गर्न थाले। कसरी हेर्नुहुन्छ?
चिन्ता गर्न थाले, हेर्न थाले भनेर भने कि त्यो राजावादीहरूले यो पार्टी नै खोलिरहेका छन् क्या। त्यो यसमा चाहिँ चिन्ता गर्न लागे भनेर भन्ने के हो र? योजनै बनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य नेपालमा राजतन्त्र पुनर्स्थापित गर्ने हो, संवैधानिक राजतन्त्र पुनर्स्थापित गर्ने हो। अनि त्यसपछि चिन्ता गर्न थाले भनेर भन्नुहोस् तपाईँ, योजनै बनाइसके। नेपालको यही संविधानले दिएको अधिकारलाई प्रयोग गरेर, राजनैतिक दल सम्बन्धी ऐनलाई प्रयोग गरेर उनीहरूले पार्टी खोले, पार्टी खोलेर चुनावमा गएका छन्। कहिले राजालाई ल्याउँ विभिन्न ठाउँमा देखाउँछन्, राजा जुलुसमा हिँड्छन्, पूर्व राजा, त्यस्तो छँदैछ नि।
होइन, त्यो पार्टीको कुरा त हुँदै भयो।
अनि पार्टीभन्दा ठुलो के हुन्छ?
अहिले त जनस्तरबाट पनि त्यो आवाज सुनिन थालेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ भन्न खोजेको
अनि पार्टी एउटा पार्टी छ, त्यो पार्टीले नै गरिरहेको छ र त्यसले हैसियत राख्छ नेपालको राजनीतिमा, संसदमा। त्यस्तो त्यस्तो किसिमको एउटा पार्टी नै छ, राजा चाहिन्छ यो देशलाई भनेर भनिरहेको छ। अनि अरूले शङ्का गरे भनेर भन्ने गयो तपाईँले अनौठो किसिमले प्रस्तुत गर्नुहुन्छ छ नि त, जनताले भनिरहेका छन्।
होइन। मैले त यसलाई अझै स्वाभाविक रूपमा त्यो पल्लामा मान्छेको भावना जोडिन थाल्यो भन्ने कोणबाट तपाईँलाई म सोध्दैछु।
अब हामीले यता सुन्नुहोस् न, अब कि त उनीहरूले उठाएका विषयहरू सही छन्, राजा आउँदा बित्तिकै सबै चाहिँ सुधार हुन्छ भनेर भन्ने ठाउँमा पुग्छन् जनता, राजा आउलान्, नत्र मैले राजा आउने सम्भावना देख्दैन,
सम्भावना छैन।
छैन। राजा आउँदै आउँदैन। यो संसारमा राजा आएपछि, राजा बनेपछि जति अत्याचार कहिले भएको छैन, कहिले भएको छैन। जहाँ जहाँ जुन जुन देशमा राजा छ अहिले पनि, र उनीहरू एउटा अत्याचार चाहिँ भोगेर, जो गर्न सक्ने अत्याचार गरेर अनि त्यसपछि अहिले सबैले तिमीहरू अब एउटा थानमा चाहिँ बसिदेऊ, देवता बनेर बस भनेर बसेका छन्। त्यो अत्याचार गर्दैनन्, तर त्यो ठाउँबाट रगतको भेलबाट उठेको हो राजतन्त्र।
अब म अर्को प्रश्नतर्फ मोडिएँ, संक्षिप्त उत्तरको म अपेक्षा पनि राख्दछु समयका कारण। संविधान पनि बनायौँ, शक्ति विकेन्द्रीकरण पनि गऱ्यौँ, विभिन्न खाले युनिट खडा छन्, तर पनि मैले अहिले तपाईँलाई प्रस्तुत गरे जस्तो गरिबको आँकडामा हामी किन छौँ? मुलुकको आर्थिक स्थिति, नागरिकको जीवन स्थिति किन बदलिन सकेन सर?
अब यता सुन्नुहोस्, तपाईँले सुरुदेखि अहिलेसम्म मसित धेरै प्रश्न सोध्नुभयो, यो देश किन विकसित भएन, तपाईँको सोचाइ के छ भनेर सोध्नु भएन नि त मसित।
ओके,
हो, तपाईँको पनि दिमागमा छैन, उहाँको दिमाग छैन, कसै नेताहरूको पनि दिमागमा छैन। उहाँहरू समाजवाद भन्नुहुन्छ, समृद्धि भन्नुहुन्छ, समाजवादको ढाँचा यो कस्तो हुन्छ त्यस्तो तिमीले भन्ने समाजवाद यहाँ बताउ त, त्यो तिमीले कहिले सुरु गर्छौ त्यो काम निर्माण गर्न? जनताले पनि सोध्न पर्यो।
आजको समस्या त्यसो भए नीतिमा कि नेतृत्वमा?
नेतृत्वमा नीति छ, संविधानमा छ, संविधानले दिएको छ, बाटो दिएको छ र नीति बनाउन सकिन्छ। नेताहरू हुन् जसले भन्छन् बोल्छन्, योजना एउटा पनि बनाउँदैनन् र यो योजना बनाउँदाखेरि 20 वर्षको चाहिँ बनाउँछन्। अहिले भर्खरै समाजवाद लागू गर्नु पर्यो।
कुनै एउटा तानाशाही अथवा सामन्ती व्यवस्था त छैन। जनताले छानेर पठाएका नेताबाट नै त्यो ढङ्गको पहल कदमी हुन्न भने जनताको चाहना कसले पुरा गरिदिन्छ, कहिले पुरा हुन्छ?
आउँछन्, कोही उठ्छन्, ती जनताबाट फेरि उठ्लान्, विद्रोह होला अथवा निर्वाचनकै माध्यमबाट चाहिँ कोही आउला, तर आउँछ र नेपाल समृद्धिको बाटोतर्फ लैजान्छ। अहिले भएका नेताहरूसित नेपाल समृद्ध बनाउने योजना छैन, छैन, छैन।
छैन।
प्रचण्डसित पनि छैन, केपीसित पनि छैन, माधवसित पनि छैन, झलनाथसित पनि छैन, कसैसित पनि छैन, कुनै पनि पार्टीको नेतासित छैन।
त्यसो भए अहिलेका यिनी ठुला भनिएका राजनीतिक दल,
ए नयाँ नयाँ आएका, नयाँ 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 आएका भन्नुहुन्छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी, त्योसित पनि छैन, कसैसित पनि छैन।
त्यसो भए पार्टीभित्रैबाट, समाजभित्रैबाट एउटा विद्रोह भएर, एउटा क्रान्ति भएर नयाँ नेतृत्व जन्मिन चाहिँ किन सकिरहेको छैन? त्यसो भए
सक्दैन, त्यो गर्दैन, त्यो हुँदैन त्यस्तो। किनकि त्यो पार्टीमा त्यो सबै अवसर छ गर्न सक्छ। जस्तो नेकपा एमाले भित्र सबै किसिमका व्यक्तिहरू छन्, काम गर्न सक्ने व्यक्ति छन्, विचार भएका व्यक्तिहरू छन्। तर कमरेड केपी ओलीले अहिलेसम्म नेपालमा समाजवाद निर्माण गर्नको निम्ति यसरी यसरी निर्माण गर्छु भनेर एउटा आर्टिकल लेख्नु भएको छ, तपाईँले पढ्नु भएको छ कहिले?
सायदै छैन।
अनि प्रचण्ड नै लेख्नु भएको छ, त्यो पढ्नु भएको छ तपाईँले? माधव नेपालले लेख्नु भएको छ? कसैले लेख्नु भएको छ?
नाम राख्नु भएको छ त उहाँले समाजवादी पार्टी।
नाम राख्नु भएको छ। मदन भण्डारीले लेख्नु भएको थियो समाजवाद होइन, उहाँले समाजवादमा पनि जान्छौँ हामी भनेर भन्नुभएको थियो, तर उहाँ जनवादको अवस्थामा थियो। उहाँले कार्यक्रममा लेख्नु थियो, अरू कसैले पनि लेखेका छैन। हामी यसरी गर्छौँ भनेर, यसरी गर्छौँ हामी यसरी भनेर उहाँहरूले योजना आयोगमा विचार दिनु पर्यो। योजना आयोगले त्यो सबै सबै चाहिँ खाका तयार गर्न पर्यो, त्यसपछि ल्याउनु पर्यो, पैसा कसरी सिर्जना हुन्छ त्यो ल्याउनु पर्यो, बौद्धिक क्षेत्र कहाँबाट आउनु छ, प्रविधि कहाँबाट आउँछ, ज्ञान विज्ञानको क्षेत्र चाहिँ कहाँबाट चाहिँ आउँछ, ती सबै सबै चाहिँ जुटाउनु पर्यो र निर्माण गर्नु पर्यो। मैले त हाम्रो देश निर्माणको निम्ति संसारको कुनै पनि ठाउँमा भिख मागेर जान पर्दैन, हामीसितै छ सम्पत्ति, मोनिटाइज गर्न सक्नुपर्छ, त्यो सरकारले निर्णय गरेर गर्न सक्छ र हामीले पुरै पुरै कोही भिख माग नगरिकन ती ठुला ठुला मेसिनहरू चाहिँ लिएर आउने र यहाँ चाहिँ बाटो बनाउनेदेखि लिएर उत्पादन वृद्धि गर्नेदेखि लिएर के के गर्न पर्ने त्यो सबै गर्ने। त्यसको निम्ति यो संसदीय व्यवस्था होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली चाहिन्छ।
अब नेपालमा कम्युनिस्ट मत अझै पनि स्वाभाविक रूपमा धेरै छ। यति धेरै विश्वास गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपालाई मान्छेहरूले मत दिएका थिए, पार्टी जोगाउन सक्नु भएन तपाईँहरूले, विघटनसम्मको अवस्थामा पुग्यो र त्यही विघटनको दुष्परिणाम स्वरूप समाजमा यो निराशा आएको हो भनेर भनिरहेका छन् भने अब नेपालको कम्युनिस्ट राजनीति कसरी अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ? प्रचण्ड एकातिर हुनुहुन्छ, तपाईँ अर्कोतिर हुनुहुन्छ, त्यसै गरी केपी अर्कोतिर हुनुहुन्छ, माधव अर्कोतिर हुनुहुन्छ भने नेपालमा आज कम्युनिस्ट राजनीतिको अवस्था कस्तो छ र कतातर्फ ढल्किने अवस्था देख्नुहुन्छ तपाईँले?
अवसरवाद छ, एउटा छुट्टै छ जहाँ अवसरवादीहरूलाई ठाउँ मिल्छ, त्यो सम्भावना छ, यहाँ हाम्रो देशभित्रै छ। त्यस भएर नेताहरू त्यहाँ गएर फस्छन्। कुनै पनि नेताले आफ्नो पार्टीमा यसरी समाजवाद निर्माण गर्छु, हाम्रो देशको परिस्थिति यसो, यसमा यसरी हुन्छ भनेर भन्नुहुन्न। तपाईँले गोप्य रूपमा भन्नुहोस् न, मैले कहीँ केही गर्दैन भनेर भन्नुहुन्छ भने उहाँहरूले के भन्नुहुन्छ भने जुन दिन नेपाली सेना चाहिँ हाम्रो पक्षमा आउँछ त्यसै दिन नेपाली सेनाले चाहिँ साथ दिन्छ, त्यसपछि हामी सब संविधान यिनी जम्मै प्रतिबन्ध लगाएर एउटा संविधान बनाउने, एकदलीय शासन व्यवस्था सुरु गर्ने, त्यो कम्युनिस्ट पार्टीले मात्रै शासन गर्ने, सर्वहाराभरिको अधिनायकत्व लागू गर्ने भनेर भन्नुहुन्छ।
त्यो सम्भव छ नेपालमा?
सम्भव छ कि छैन, तर उहाँहरूको दिमागमा त्यही छ। किनभने बहुदलीय प्रतिस्पर्धाको प्रणालीबाट समाजवाद निर्माण हुन्न भनेर भन्नुहुन्छ, समाजवाद निर्माण गर्ने संविधान बनाउनु भएको छ,
संविधानको प्रस्तावनामा त्यही लेख्नु भएको छ।
त्यही छ। हामी समाजवाद निर्माण गर्छौँ, समाजवाद उन्मुख हुन्छौँ भनेर भन्ने छ। त्यो समाजवाद उन्मुख भनेको के हो? समाजवाद निर्माण गर्ने भनेको के हो? के हो समाजवाद?
भनेको नेपालमा आज कथनी र करणीको कुनै तारतम्य मिल्दैन आज कहीँ
छैन। सुरु गर, अहिलेसम्म त समाजवाद यी हामीले निर्माण गऱ्यौँ भनेर देखाउनु पर्छ नि। जस्तो समाजवाद निर्माण गर्ने हो भने यही धरतीमा होला नि, यो नेपाली धरती, यो चार किल्लाभित्रको यहीँ गर्ने होला नि। हो, यो ठाउँको सबै जमिन राष्ट्रियकरण गर्नुपर्छ। कहाँ बाटो खन्ने, कहाँ के गर्ने, यहाँ गयो त्यहीँ मान्छे आउँछन्, त्यहीँ आउँछन्, त्यहीँ आउँछन्, त्यहीँ आउँछन्, त्यो सबै गरेर त्यसपछि जनतालाई यदि कसैले कृषि उत्पादन गर्ने, कृषि क्षेत्रमा लगानी गर्छु भनेर भन्छन् भने जमिन सरकारसित लिजमा लिनुपर्छ। कसैले पनि एक कट्ठा एक धुर पनि जमिन यो कुनै पनि घरवालाको हुन्छ, घरभन्दा तलको जो घडेरी हुन्छ त्यो जमिन हो, त्यो सरकारको हुनुपर्छ। यो गर्नुहोस् पहिला।
भनेको राजनीतिक नेतृत्व र दलमा कसरी मुलुक बनाउने भन्ने प्रष्टता नै आजको दिनमा छैन।
छैन छैन।
म अब केही विषय उठान गर्न चाहन्छु र कार्यक्रमलाई बिट मार्छु। तपाईँले आफ्नो जीवनको त्यो ऊर्जा पोखेको पार्टी, अझै पञ्चायतकालमा त नारायणी पश्चिम असाध्यै प्रभावशाली नेताको पकड बनाएको व्यक्ति, हक्की स्वभावको, असम्भव चिजलाई पनि सम्भव बनाउन सक्छ वामदेवले भनेर चिनिएको व्यक्ति तपाईँले बुझ्नु भएको छ होला भनेर मैले सोध्दैछु। आजको दिनमा नेकपा एमाले, त्यसको नेतृत्व, त्यो पार्टीलाई चाहिँ कसरी बुझ्नु र हेर्नु भएको छ तपाईँले?
नेकपा एमाले हामीले राखेको नाम माया लाग्छ। त्यहाँ मैले निर्माण गरेका व्यक्ति छैनन् भने मैले निर्माण गरेका व्यक्तिका छोराछोरीहरू, नाति नातिनाहरू होलान्। किन म ज्यादै ज्यादै सानो समयदेखि म कम्युनिस्ट आन्दोलन लागेर म यही ठाउँमा खटेर पुरै दौडेर सारा राष्ट्रव्यापी रूपमा चाहिँ काम गर्ने गरी चाहिँ म लागेँ। मैले नै सबै चाहिँ मिलाएँ, नेताहरूलाई ल्याउँदै मिलाउँदै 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 त्यो ठाउँमा चाहिँ पुर्याएँ। त्यो जस चाहिँ मलाई पऱ्यो, किनकि अरू कतिपय नेता जेलमा हुनुहुन्छ, जेलकोले सबै गर्नु सक्नुहुन्न थियो। र म जस्तो फटाफट चाहिँ गर्ने, दौड्ने, ज्यानको परवाह नगर्ने, जे पनि चाहिँ गर्न सक्ने, गर्छु भनेर भन्न सक्ने व्यक्ति चाहिने रहेछ। त्यो भयो, मैले चाहिँ गरेँ। र नेकपा एमाले हो। नेकपा एमाले मात्रै होइन, आजको नेपाल पनि हो। मैले माया गर्न पर्ने, किनकि मैले निर्माण गरेका व्यक्तिका छोरा नातिहरू जति सन्तानहरू छन् ती फैलिएका छन्, नेपालभरि फैलिएका छन्, सारा संसारभरि फैलिएका छन्, त्यस्तो किसिमको छ। र नेकपा एमालेलाई मैले त्यसकारण माया गर्छु, अहिले पनि माया गर्छु।
अवस्था चाहिँ कस्तो छ? अवस्था चाहिँ कस्तो छ?
अब म त्यहाँ जाने र मैले कामको जिम्मेवारी पाउने भनेर म जहिलेदेखि अलग भएँ, उहाँहरू एउटाले अर्कालाई गाली गर्न थाल्यो, म चाहिँ अलग बसेर यसो नगर नगर मात्रै भनिराखेँ। त्यस बेलादेखि मिल्न पर्छ, मिलेर जाउँ भनेर भनेर त्यसपछि जब नमिल्ने स्थिति आयो त्यसपछि मैले नेकपा एमालेमा गएर भने, कमरेड केपी ओलीलाई भने, म अब तपाईँसँग चाहिँ आउँछु। म तपाईँसँग चाहिँ आउनुको अर्थ के हो भने मेरो आत्मआलोचना हो। मैले
त्यो त तपाईँले गरिसक्नुभयो त, तर गइसक्नु भएको छैन।
होइन ल गइसक्ने भनेर भनेको त के हुन्छ, तपाईँ आउनुहोस् भनेर भन्नु पर्दैन।
हो, मैले सोध्न खोजेको त्यही हो, तपाईँलाई उहाँले स्वीकार्न किन तयार हुनुहुन्न?
किन तयार हुनुहुन्न मलाई थाहा छैन, बदला लिनु भनेर भन्ने छ। शङ्कर पोखरेलले कहीँ कतैतिर भन्नुभयो, जोसित भन्नुभयो त्यो साथीलाई, शङ्करलाई पनि थाहा छ कि त्यो साथीले वामदेवलाई कुरो पुर्याउँछ, वामदेवलाई कहाँ कुरो पुर्याउँछ भनेर नै उहाँले भन्नुभयो कि हामी 4 जना नेतालाई नेकपा एमालेमा छिर्न दिन्नौँ।
त्यो को को रहेछ?
हाम्रो लागे पुगिसकेमा
त्यो को को रहेछ?
एउटा प्रचण्ड, अर्को माधव, अर्को झलनाथ र अर्को वामदेव
तपाईँहरूलाई त्यो पार्टीमा प्रवेश निषेध छ।
निषेध छ। यो हामी कुनै पनि हालतमा दिँदैनौँ।
त्यसो भए तपाईँले अब के गर्ने त? माधव कुमारको पार्टीमा जाने कि प्रचण्डको पार्टीमा जाने कि अब यत्रो समय पार्टीको सरकारमा नेतृत्व गर्नुभयो, रिटायरमेन्ट लाइफमा जाने?
मैले मैले यति होइन, सुन्नुहोस् त, रिटायरमेन्ट भनेको एउटा कम्युनिस्टको रिटायरमेन्ट हुँदै हुन्न। पढ्नुपर्छ, लेख्नुपर्छ, के गर्नुपर्छ के गर्नुपर्छ। अहिले पनि मैले यो बिचमा चाहिँ पढेँ, यो ब्रह्माण्डको सम्बन्धमा कम्युनिस्टको विचार के हो भनेर भन्ने सम्बन्धमा कसैले राखेन, मैले राख्दैछु। मैले निष्कर्ष निकालेँ 3-4 महिना पढेर। त्यसपछि अरू अरू धेरै विषयहरू चाहिँ मैले अगाडि सारेको छु। सोभियत सङ्घ समाप्त हुने, पतन हुने र त्यहाँ पुँजीवाद स्थापना हुनेमा कस कसको चाहिँ भूमिका छ, प्रकारान्तरले के सही नीतिमा चाहिँ खोजेँ मैले, सिद्धान्तमा खोजेँ, अनि त्यसपछि व्यवहारमा खोजेँ। सिद्धान्त र व्यवहारमा पत्ता लगाएँ। मैले त्यो एउटा आर्टिकल प्रकाशित गरेको छु। जे गर्न सक्छु मैले त्यो गरिरहेको छु। अब शिक्षा लिनेले शिक्षा लिन्छन्, नलिनेले लिँदैनन्।
अब तपाईँलाई सक्रिय राजनीति गर्दै गरेको कुनै पार्टीमा गएर देख्न पाइन्छ कि पाइँदैन?
अब पाउनुहुन्छ
केही सङ्केत गर्न मिल्छ?
होइन। मैले भनिरहेको छु, नेकपा एमाले मान्छ भने सबभन्दा अहिले पनि मैले रुचाउने पार्टी, मैले काम गर्न सक्ने पार्टी, मैले निर्माण गरेका चाहिँ मानिसहरू सबभन्दा धेरै त्यहाँ छन्। त्यस भएर म त्यहाँ काम गर्न चाहन्छु। त्यो हुँदैन, यो हुँदैन, यतिलाई लिँदैनौँ भनेर पार्टीको महासचिवले पनि भनिसकेपछि त्यो छैन, त्यो हुँदैन, गर्न हुँदैन।
अब त्यसमा छलफल धेरै थप जरुरी रहेन। अब माओवादी केन्द्रको कुरा गर्ने हो भने
अब त्यसपछि म जाने भनेर भनेको एकीकृत समाजवादीमा हो। एकीकृत समाजवादीमा मैले सुनेको छु 75-80 जना, अहिले 300 जना कतिजना केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ, त्यसमा 75-76 जना मैले चाहिँ प्रशिक्षण गरेका व्यक्तिहरू केन्द्रीय कमिटी सदस्य बन्नुभएको छ अरे। भने त्योभन्दा तल कति धेरै हुनुहुन्छ होला जो फेरि अरू भएका छन्, अनेक अनेक हिसाबले मलाई काम गर्नु त्यहाँ पनि सजिलो छ।
त्यहाँ जाने अब
होइन, त्यहाँ जानको निम्ति कति पहिलेदेखि प्रयत्न गर्यो, त्यो उहाँले पनि लैजान सक्नु भएन।
किन होला?
खै त्यो मैले भन्न सक्दैन। प्रचण्डसँग म आउँछु भनेर भनेको छैन, म त्यहाँ पनि जान सक्छु। त्यहाँ जानको निम्ति उहाँले सबभन्दा पहिले प्रचण्डले गर्नुपर्ने जति व्यक्ति हत्या गर्नुभयो, नेकपा एमालेका 200 व्यक्तिहरू चाहिँ मारिएका छन् र 100 व्यक्ति सेनाले मारेछ, 200 उहाँको चाहिँ फौजले मारेछ। र यस्तो त धेरै काङ्ग्रेसको पनि होला, अरूको पनि होला। उहाँहरूको यही नीति थियो भने यो नीति थियो भनेर भन्नुहोस्, नीति थिएन भनेर भने नीति नभएकोमा आत्मालोचना गर्नुहोस्।
त्यो नगरेसम्म तपाईँ त्यहाँ जानुहुन्न।
जाँदैन जबसम्म उहाँले आत्मालोचना गर्नुहुन्न र एउटा योजना बनाएर त्यो घर परिवारका व्यक्तिहरूको अगाडि गएर सक्नुहुन्छ भने एक थोपा आँसु खसालेर चाहिँ उहाँले आत्मालोचना गर्नुपर्छ।
त्यसो भए तपाईँ आजको दिनमा नेपालका वामपन्थी रुझान राख्ने
सबै मिल्नुपर्छ भनेर भनिरहेको छु मैले, जहाँ जहाँ बोल्न
पार्टीहरूमा तपाईँ जाने सम्भावना तत्कालका लागि कुनैमा पनि देखिएन। त्यसो भए
एकीकृत समाजवादीमा हुन्छ सम्भावना।
सम्भावना छ
सबै बिचमा खबर पाएको छु यता आउँदाखेरि हुनुहुन्छ भनेर भन्ने पनि छ।
भनेको तपाईँ अब केही दिनमै एकीकृत समाजवादीमा जानुभयो भने अनौठो नमाने हुन्छ?
अनौठो नमाने हुन्छ।
कुनै पदमा के जिम्मेवारीमा त्यो भन्न मिल्छ?
होइन, म केही भनेको छैन, केही कुरो छैन, मलाई लैजानुहोस् भनेर भनेको छु।
ठिक छ। अर्को एउटा सबै कम्युनिस्टहरू मिल्नुपर्छ भनेर समाजवादी मोर्चा बनेको छ नि, यसले के गर्छ, केही गर्न सक्छ, कसरी बुझिरहनु भएको छ?
त्यो होइन, समाजवादी नै होइन के को चाहिँ समाजवादी हो? न कार्यक्रम छ, न त्यो उयो मार्क्स एङ्गल्सले लेखेका सिद्धान्त छ समाजवाद। हाम्रो देशको सन्दर्भमा समाजवाद कस्तो हुन्छ, कहाँबाट सुरु गर्नुपर्छ, के गर्नुपर्छ भनेर पनि केही पनि छैन, कसैको पनि केही छैन। के को समाजवादी? अनि समाजवादी मोर्चा भनेर भनेको छ। त्यो समाजवादी मोर्चा चाहिँ के गर्ने भने पार्टी जस्तै बोल्ने, आउने, सङ्गठन बनाउने, नहुनु केही फरक छैन।
भनेको यो हुनु नहुनु, बहस गर्नु नगर्नुको कुनै अर्थ छैन। म पुरानै प्रश्नमा फर्किन्छु। अहिले प्रचण्ड सत्ताबाट च्युत भएपछि उनका पार्टीका विभिन्न कमिटीमा नेतृत्व परिवर्तनको बहस भइरहेको छ, उनी प्रश्नको घेराभित्र छन्। त्यो पार्टीको भविष्य त्यसभित्र हुन सक्ने विद्रोह र सम्भावना कसरी हेर्नुहुन्छ?
प्रचण्डको आनी बानी व्यवहार आदिमा सुधार गरेर उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। प्रचण्डलाई हटाएर त्यहाँ अर्को नेता हुने मैले देख्दैन।
त्यसो भयो भने के हुन्छ?
त्यो प्रचण्डलाई हटाइसकेपछि त्यो पार्टी सिद्धिन्छ, हुँदैन, चल्दैन। त्यो मोहन वैद्यको चलेन, मोहन विक्रमको चलेन, विप्लवको चले, के के छ त सबै लुकेर कहाँ कहाँ के के गर्नु भएको छ, त्योभन्दा अरू त केही छैन। नेपाल राजनीतिमा आउनु सक्नु भएन।
भनेको त्यो पार्टी भनेकै प्रचण्ड हो त्यसो भए।
त्यो उहाँहरूको भित्रको त्यो पार्टी जिउँदो जाग्दो चाहिँ पार्टी जे हो त्यो हो। यतातिर अहिले केपी ओलीलाई हटाएर पनि उहाँहरूले चलाउन सक्नुहुन्न।
तर विद्यादेवी भण्डारी पार्टीको नेतृत्व गर्न आइपुग्ने भन्ने बहस चाहिँ के हो?
होइन, त्यो परिआउँदा त्यहाँ अध्यक्ष भएर काम गर्न सक्ने धेरै छन्, तर सरासर हेर्दै जाँदाखेरि र कसले मान्ने कसले मान्ने कसले मान्ने भन्दाखेरि केपी ओली नै हो।
भनेको अबको महाधिवेशनको नेतृत्व पनि केपी ओली नै हो।
केपी ओली जब हुनुहुन्न, केपी ओली नै हो। होइन, महाधिवेशनको नेतृत्व क्षेत्र के गर्छन् त थाहा छैन। अहिले भर्खरै हेर्दाखेरि केपी ओलीको ठाउँ लिने अरू चाहिँ छैनन्।
त्यो हो।
केपी ओलीलाई बिदा गर्ने त्यो चाहिँ ठाउँ छैन।
अब तपाईँ आफै 3 पटक उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको नेतृत्व गर्नुभएको थियो। अब पुराना पार्टीबाट हुन्न, पुराना दलबाट हुन्न, नयाँ चाहिन्छ, विकल्प चाहिन्छ भनेर रासोपाको उदय भयो र स्थापनाको छोटो समयमै सदनको
त्यो
चौथो ठुलो दल बन्यो र 2 पटक सरकारमा सहभागी भयो र तपाईँले सम्हालेकै जिम्मेवारी यति कार्य समयमा रवि लामिछानेले 2 पटक सम्हाल्नुभयो। उहाँ कस्तो गृहमन्त्री, कस्तो उपप्रधानमन्त्री लाग्यो, वैकल्पिक हुनुभयो?
गृहमन्त्री त हुनुभयो नि त,
काम, भूमिका, जिम्मेवारीको प्रश्न गर्दैछु म तपाईँलाई।
होइन? त्यो काम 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 मलाई मेरो पार्टीले मिसन दिएको थियो। पहिलोपटक स्थानीय तहको निर्वाचन गराउन भनेको थियो। म 7 महिना मात्र मन्त्री भएको हो, मैले त्यो सम्पन्न गरेर देखाएँ। दोस्रो पटक संविधान बनाउनु भन्ने थियो, संविधान बन्नभन्दा पहिले नै त्यो नै भङ्ग भयो, संविधान सभा नै भङ्ग भयो, बाबुराम भट्टराईले भङ्ग गर्नुभयो। अनि पछि फेरि चाहिँ एकजना न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई ल्याएर बनाएर फेरि अगाडि बढियो। र दोस्रो पटकको संविधान सभामा पनि मलाई संविधान बनाउने जिम्मा दिएर पठाएको र त्यस बेला मैले सफलतापूर्वक सम्पन्न गरेँ। यदि म गएको हुँदैन थिएँ भने संविधान बन्दैन थियो। सुभाष नेम्बाङ हुनुहुन्थेन भने पनि संविधान बन्दैन थियो। म गएको हुन्थेन भनेर भने पनि संविधान बन्ने थिएन। म संविधान बन्यो। म मिसनको व्यक्ति हो, मैले मिसन सम्पन्न गरेको छु। गृह मन्त्रालयको मुख्य काम शान्ति सुरक्षा हो। म हुँदाखेरि शान्ति सुरक्षा अत्यन्त अमन चैन कायम भयो।
रवि लामिछाने कतिको विकल्प बन्न सक्नुभयो, कतिको आशा भर्न सक्नुभयो,
होइन होइन, मैले भन्दैन, किन व्यक्तिगत रूपमा मैले कुरा गर्न हुन्न। मेरो चाहिँ
त्यो पार्टी चाहिँ कतिको विकल्प बन्न सक्यो, त्यो त जवाफ दिनु होला नि।
त्यस्तो हुँदै हुन्न नि। त्यो बनी बनाउ संस्था हो क्या गृह मन्त्रालय, र त्यसले सञ्चालन गर्ने संस्था तीनवटा छन्। एउटा नेपाल प्रहरी, एउटा सशस्त्र प्रहरी, एउटा चाहिँ अनुसन्धान। त्यो अनुसन्धानलाई अहिले प्रधानमन्त्रीकोमा लगेको छ। त्यो म हुँदाखेरि यो तीनवटै एकै ठाउँमा थियो, यिनी सबै ठिक ढङ्गले सञ्चालन भए। यसको सबैको काम शान्ति सुरक्षा हो। पहिलोपटक म गृहमन्त्री हुँदाखेरि अनुसन्धानको रिपोर्ट एक प्रति भारतीय राजदूतावासमा जान्थ्यो
ए, अब म एउटा
र त्यस्तो मैले अन्त्य गरेँ, मैले अन्त्य गरेको।
हुन्छ, अब 84 आउन त अलि लामो समय पनि छ, तर म तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ। 84सम्मको समयमा पुग्दा नेपालको राजनीति वैकल्पिक भनिएकाहरू, अझै स्वतन्त्र भनिएकाहरू रवि हर्कहरूको हातमा पुग्ला कि यिनै पुराना दलहरू फेरि अझै पुनर्जागृत भएर आउलान् कि, अवस्था के होला?
नयाँ विचारले हुन्छ, उहाँहरूसित विचारै छैन।
भनेको तपाईँहरू नै हो।
मान्छे नयाँ हुनुहुन्छ, विचार छैन। विचार के हो? उहाँले कसरी नयाँ बनाउनुहुन्छ, कसरी नेपाल चाहिँ समृद्ध बनाउनुहुन्छ? खै योजना, खै विचार, खै दर्शन, खै परियोजना।
अब नेपाल र नेपालीको भविष्य के त त्यसो भए?
हो, त्यस भएर त्यो देखिन्न, यो नयाँ भन्नेहरूसित त्यो छँदै छैन, चल्दै चलाँदै गर्ने उहाँहरूले।
त्यसो भए नेपाली जनता र देशको भविष्य के त? पुरानाले पनि गर्न नसक्ने, नयाँमा विचार नहुने।
हो नि, त्यो पुराना होइन, पुरानाले नै गर्नुपर्छ, पुरानाले गर्नुपर्छ, पुरानाले गर्नुपर्छ। एक एक गरेर जो अब त्यो साँच्चीकै हो भने साँच्चीकै काम गर्ने नेतालाई जिम्मा दिन पर्यो ती पार्टीहरूले। र यो 5 वर्षमा के के गर्नु पर्यो, यो 1 2 3 4 5 6 7 8, मेरो छ नेपालको कृषि भूमि जति छ त्यो सम्पूर्ण कृषि भूमि र सम्पूर्ण भूमि व्यक्तिको होइन, राष्ट्रको।
नेपाली मतदाताले परीक्षण गर्न बाँकी त कुन दल छ र? त्यसमै नेपाली जनताले कसलाई भोट हाल्यो भने देश बन्छ त?
सबभन्दा पहिला त्यो पहिले चाहिँ बनाऊ, यो त योजना बनाऊ, हरेकलाई काम देऊ। 1 वर्षभित्रमा अथवा 2 वर्षभित्रमा काम गर्न सक्ने र त्यो काम गर्न पनि पाउने कानुनले 18 वर्ष पुरा भएको व्यक्ति कुनै न कुनै ठाउँमा काम गर्न सक्ने गरी त्यो तपाईँले योजना बनाउनुहोस्, यस्तो किसिमको देऊ र विदेश जान नपर्ने अवस्था सिर्जना गर।
त्यो दल को हो त?
यति धेरै कामहरू छन् हामीसित, तिनी जम्मै काम सुरु गर्ने हो भनेदेखि विदेश गएका सबै आउनुपर्छ।
आज सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
तपाईँलाई पनि धन्यवाद र आभार प्रकट गर्छु।
हार्दिक धन्यवाद।